नमस्कार, म जीएन शर्मा। राष्ट्रिय प्रजातन्त्र पार्टी विभाजनको डिलमा पुगेको छ। लामो समयदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र अध्यक्ष राजेन्द्र लिङ्गदेन र महामन्त्री डाक्टर धवल शमशेर राणाबीच एक खालको टकराव चलेको थियो र पछिल्लो समयमा आइसकेपछि महामन्त्री डाक्टर धवल शमशेर राणा समूह राप्रपाबाट अब अलग हुने अन्तिम तयारीमा रहेको छ। यही अन्तिम तयारीमा महामन्त्री सहितको एउटा समूह राप्रपाबाट अलग हुने तयारी गरिरहेका बेलामा राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व तीन अध्यक्षले एउटा संयुक्त विज्ञप्ति जारी गर्दै राप्रपाबाट कोही पनि कार्यकर्ताहरू अलग नहुनलाई आह्वान गरेका छन्। एकातर्फ महामन्त्री राणाको समूहले अलग हुनका लागि खुट्टो उचालिसकेको छ र अर्कातर्फ तीनजना पूर्व अध्यक्षहरूले एउटा अपिल जारी गरेका छन्, एउटा विज्ञप्ति उनीहरूले शनिबार जारी गरेका छन्। म सबैभन्दा पहिला उनीहरूले जारी गरेको यो विज्ञप्ति यहाँहरू समक्ष राख्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रीय कार्यालय, मिति 2083 जेठ 16 गते। बहुदलीय प्रजातन्त्र पुनर्स्थापना पश्चात देशमा एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति स्थापना गर्ने उद्देश्यका साथ 2047 साल जेठ 15 गते राष्ट्रिय प्रजातन्त्र पार्टीको उदय भएको हो। मुलुकले भोग्नु परेको वर्तमान सङ्कटबाट मुक्तिका निम्ति राप्रपालाई अझ सशक्त ढङ्गले सङ्गठित गर्न हामी सदैव प्रतिबद्ध छौँ। पार्टी जीवनमा हारजित तथा आरोह अवरोह हुनु स्वाभाविक हो। जस्तोसुकै कठिन र प्रतिकूल अवस्थामा पनि आफ्नो सिद्धान्तप्रति निष्ठावान रहँदै अघि बढ्नु प्रत्येक स्वाभिमानी कार्यकर्ताको धर्म हो। गत निर्वाचनमा हामीले अपेक्षाकृत सफलता प्राप्त गर्न सकेनौँ, तर पार्टी एकतालाई सुदृढ गर्दै सशक्त कार्ययोजनाका साथ अघि बढ्न सक्यौँ भने छोटो अवधिमै अप्रत्याशित सफलता हासिल गर्न सक्छौँ। हिन्दू राष्ट्र र राजसंस्थाको पुनर्स्थापना गर्न सक्दछौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको भविष्य उज्जवल छ। तसर्थ वर्तमान अवस्थाबाट कति पनि विचलित नभई पार्टी सङ्गठन निर्माणमा जुट्न हामी सम्पूर्ण साथीहरूमा हार्दिक आह्वान गर्दछौँ। आगामी जेठ अन्तिम साता बस्ने केन्द्रीय कार्य समितिको बैठकबाट महाधिवेशनको मिति निश्चित गर्ने केन्द्रीय कार्य सम्पादन समितिले निर्णय गरिसकेको छ। तोकिएको समयमै महाधिवेशन हुने कुरामा कुनै शङ्का नगरौँ। पार्टीभित्रका समस्या, विकृति र चुनौतीहरूको निराकरण महाधिवेशनले नै गर्नेछ। यसर्थ अहिलेको घडीमा पार्टी छोड्ने वा पलायन हुने बारे नसोच्न र त्यस्तो आत्मघाती कदम नचाल्न हामी पार्टीका सम्पूर्ण साथीहरूलाई विशेष अनुरोध गर्दछौँ। पशुपति शमशेर राणा पूर्व अध्यक्ष, डाक्टर प्रकाश चन्द्र लोहनी पूर्व अध्यक्ष, कमल थापा पूर्व अध्यक्ष। राष्ट्रिय प्रजातन्त्र पार्टीका तीनजना पूर्व अध्यक्षले एउटा संयुक्त विज्ञप्ति जारी गर्दै पार्टी नछोड्न कार्यकर्तालाई भनौँ न पार्टी पङ्क्तिलाई अपिल गरेका छन्। एकातर्फ तीनजना अध्यक्षले यो अपिल गरिरहेका छन् भने अर्कोतर्फ राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री डाक्टर धवल शमशेर राणाको एउटा समूह नै पार्टीबाट अलग हुने अन्तिम तयारीमा पुगेको छ। हिजोको एउटा कार्यक्रममा पनि मैले यो सम्बन्धी एउटा रिपोर्ट यहाँहरू समक्ष राखेको थिएँ कि महामन्त्री धवल शमशेर राणा सँगसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीका केही नेताहरू र कार्यकर्ताहरूले पहिलो चरणमा पार्टीबाट अलग भएको घोषणा गर्ने तयारीमा छन् भनेर वास्तवमै यो घोषणा उनीहरूले गर्ने अन्तिम तयारीमा पुगिरहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी वास्तवमै यो 35 वर्षको भनौँ न यो समयमा एउटा सङ्कटमा छ। यो सङ्कटबाट निकासका लागि नै भन्नुपर्छ तीनजना अध्यक्षले संयुक्त रूपमा एउटा अपिल गरेका छन्, विज्ञप्ति जारी गरेका छन्। तर उता महामन्त्री राणाहरूले एउटा ड्राफ्ट अन्तिम तयारी गरिसकेका छन्। अब राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र हामी बस्न सक्दैनौँ भनेर उनीहरूले संस्थापन पक्षलाई भनौँ न राजेन्द्र लिङ्गदेन नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टीमा आफूहरू रहन नसक्ने विभिन्न कारण र नेतृत्वलाई आरोप पनि लगाएका छन्। अब हेरौँ तीनजना पूर्व अध्यक्षहरूको आह्वानलाई आम कार्यकर्ताले कसरी लिन्छन्। तर फेरि पनि के निश्चित जस्तो देखिएको छ भने डाक्टर राणा सहितको एउटा समूह भने राष्ट्रिय प्रजातन्त्र पार्टीबाट अलग भएको घोषणा अब एक दुई दिनमै गर्ने अन्तिम तयारीमा रहेको छ। हिन्दू राष्ट्र राज संस्थाको पक्षमा वकालत गर्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रतिनिधि सभाको निर्वाचन 2082मा विगतमा भन्दा उसले पनि यहाँ विज्ञप्तिमा जारी गरे जस्तै अपेक्षा गरे जस्तो भन्दा पनि बिल्कुलै फरक जनमत प्राप्त गर्यो। र राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थापना दिवस भर्खरै मात्रै जेठ 15 गते मनाइएको पनि थियो, किनभने नेपालमा त्यही एउटा पहिलो पार्टी हो जसले राज संस्थाको पक्षमा, हिन्दू राष्ट्रको पक्षमा वकालत गर्दै आइरहेको छ। तर असन्तुष्ट पक्षहरूले भने महामन्त्री पक्षधरहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र नेतृत्वको मनोमानी भएको र त्यहाँ आफ्ना आवाजहरूको सुनवाई नभएको, एकतर्फी ढङ्गले कारवाही गरिएको लगायतका आरोप लगाउँदै आएका छन् र उनीहरूले अब नयाँ ढङ्गले अगाडि बढ्ने भनेर महामन्त्री राणा सहितको एउटा समूह अलग हुने अन्तिम तयारीमा पुगेको छ। हेरौँ, तीनजना पूर्व उपाध्यक्षले, माफ गर्नुहोला, तीनजना पूर्व अध्यक्षहरूले गरेको यो आह्वानलाई आम कार्यकर्ताले, राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताले कसरी हेर्छन् र कसरी लिन्छन् यो भने हामीले पर्खनुपर्छ। तर एउटा कुरा के निश्चित छ भने लगभग भनौँ न महामन्त्री शर्मा लगायतको एउटा समूहले घोषणाका लागि अन्तिम तयारीमा पुगेको छ। 18 गते उनीहरूले घोषणा गर्ने तयारी गरेको समाचार आएको छ। अब हेरौँ यो बीचमा यो एक दिन दुई दिनै भित्रमा कुनै नयाँ खालको एउटा सहमति अथवा नयाँ खालको एउटा कुनै भनौँ न निर्णय भयो भने त भन्न सकिँदैन। तर फेरि पनि अहिलेसम्मका घटनाक्रमलाई हेर्दा के देखिन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीबाट डाक्टर धवल शमशेर राणा जो महामन्त्री छन् उनको नेतृत्वमा एउटा समूह भने अलग हुने करिब करिब पक्का भएको देखिन्छ।